Tools Canva, Photopea, Pixlr and Fotor. सब हामी हेर्ने केही फ्री टुल्स जसबाट हामी चाहिँ थम्बनेल बनाउन सक्छौँ। त फर्स्टमा छ हाम्रो free tools for thumbnail design. फर्स्टमा छ हाम्रो क्यानभा। यसको फिचर के के छ त? यसमा हामी चाहिँ ड्र्याग एन्ड ड्रप एडिटर पाउन पाउँछौँ, थाउजन्ड अफ फ्री टेम्प्लेट पाउँछौँ, आइकन्स पाउँछौँ र फन्ट्स पाउँछौँ। यसको प्रो लाइक यसको बेनिफिट्सहरू के के हो? यो छ बिगिनर फ्रेन्डली हैन, cloud based access from any device, readymade thumbnails templates हैन। र यसको डिसएडभान्टेज के के छ त? Some features locked in the free version, pro upgrade required. यसको फाइदाहरूमा चाहिँ यो बिगिनर फ्रेन्डली भयो, क्लाउड बेस्ड भयो, हामी कुनै पनि डिभाइसबाट यसलाई एसेस गर्न सक्छौँ। यसमा चाहिँ रेडिमेड थम्बनेल्सहरू धेरै हामी पाउँछौँ। र यसको चाहिँ डिसएडभान्टेज के हो त? यसमा चाहिँ धेरै फिचर्सहरूमा लक लागेको हुन्छ, यानि कि फ्री भर्जनमा यदि हामी यसको पेड अपग्रेड गर्छौँ भने हामी पुरै चाहिँ अप गर्न मतलब युज गर्न सक्छौँ। त्यसपछि यो बेस्ट के को लागि हो त? जसलाई क्विकली चाहियो, ब्युटिफुल युट्युब चाहियो र सोसियल मिडिया थम्बनेल चाहियो, त्यो सबको लागि यो क्यानभा पर्फेक्ट हो। हाम्रो नेक्स्ट सफ्टवेयर हो फोटोपिया। यसको फिचर्सहरू के को? यसमा अब यो चाहिँ browser based alternate to Photoshop with layer support छ। यसमा चाहिँ हामी फोटोसप जस्तै लेयर सपोर्ट पनि पाउन सक्छौँ र यो चाहिँ ब्राउजर बेस्ड हो। यसको एसेस हामी चाहिँ क्रोम, सफारी त्यो सबबाट चाहिँ युज गर्न सक्छौँ। यसको एडभान्टेज के हो त? यसको एडभान्टेज हामी हेरौँ। वर्क्स लाइक फोटोसप, यो फोटोसप जस्तै देखिन्छ किनभने फोटोसप धेरै नै पपुलर सफ्टवेयर सबलाई थाहा छ। त्यसपछि यसमा supports PSD, XCF, sketch, ETC यो सब फाइल्सहरू यसमा चाहिँ सपोर्ट गर्छ। र यसमा चाहिँ नो इन्स्टलेसन निडेड, यानि कि हामीले चाहिँ यसलाई इन्स्टल गर्नु पर्दैन, हामी सिम्पली ब्राउजरमा जाने, सर्च गर्ने र हामी युज गर्न सक्छौँ। अब यसको बेफाइदा डिसएडभान्टेज के हो त? Slight learning curve for beginners हैन, बिगिनरको लागि हामीलाई केही कुरा सिक्नुपर्छ, यसमा अलि हार्ड छ यो। र यसमा एड्स इन फ्री भर्जन र फ्री भर्जनमा हामीले चाहिँ धेरै एडहरू हेर्नुपर्छ जुन कि चाहिँ इरिटेटिङ लाग्न सक्छ। अब यो बेस्ट को को लागि हो त? Those familiar with Photoshop style editing र जो चाहिँ फोटोसप स्टाइलको एडिटिङ चाहन्छ भने त्यसको लागि फोटोपिया सफ्टवेयर सबभन्दा बेस्ट हो हैन। अब हामी हेरौँ थर्ड सफ्टवेयर हाम्रो र फोर्थ हाम्रो के हो। थर्डमा छ हाम्रो पिक्सलार हैन। Features two version, Pixlr basic र पिक्स ई एडभान्टेज, यो दुईटा भर्जन हामी पाउँछौँ। यसबाट हामी के के गर्न सक्छौँ त? वेब बेस्ड एन्ड फास्ट, यो पनि वेब बेस्ड हो र फास्ट हो। Offers both simple and complex tools, यसमा चाहिँ हामी सिम्पल टुल र प्लस कम्प्लेक्स टुल पनि पाउँछौँ। एआई टुल्स यसमा इन्क्लुडेड छ। अब यसको डिसएडभान्टेज वा नराम्रो पक्षहरू के के हो त? लिमिटेड टेम्प्लेट, यसमा चाहिँ टेम्प्लेटहरू लिमिटेड छ। एड्स इन फ्री भर्जन, यसको फ्री भर्जनमा चाहिँ एडहरू धेरै आउँछ। बेस्ट फर, बेस्ट को को लागि हो त? Users who want more control than Canva but easier than Photoshop. अब जसको इच्छा छ कि म चाहिँ क्यानभाभन्दा बढी कन्ट्रोल पाऊँ तर फोटोसपभन्दा इजी, उसको लागि चाहिँ पिक्सलार बेस्ट सफ्टवेयर हो। अब हाम्रो नेक्स्ट के हो? फोटर हैन। यसको फिचर के को छ? यो पनि online photo editor with filters यसमा छ, इफेक्ट हामी पाउँछौँ र टेम्प्लेट हामी यसमा पाउँछौँ। अब यो कसको लागि त बेस्ट हो? यसमा हामी फाइदा के के छ त? यसमा हामी एआई पावरेड टुल्स पाउँछौँ हैन, collage and designing makers included यसको भित्र छ। यसको भित्र छ इजी टु युज, यसलाई हामी इजी टु युज गर्न सक्छौँ। अब यसको नराम्रो पक्ष के हो? Watermark on some free templates, र केही फ्री टेम्प्लेटमा चाहिँ यसले वाटरमार्क छाडिदिन्छ, वाटरमार्क यसमा आउँछ। लिमिटेड एडभान्टेज एडिटिङ, यसमा चाहिँ एडिटिङको चाहिँ लिमिटेड, मतलब हामी हाई लेभलको एडिटिङ गर्न सक्दैनौँ, हामी लिमिटेड एडिटिङ गर्न सक्छौँ। अब यो बेस्ट कसको लागि हो त? Quick casual thumbnails creation with AI support, यो सबको लागि यो फोटो सफ्टवेयर सबभन्दा बेस्ट हो। यो सब सफ्टवेयर चाहिँ फ्रीमा हो, यो सब हामी युज गर्छौँ भने हामी फ्रीमा चाहिँ थम्बनेल डिजाइन गर्न सक्छौँ।